ल भाइ, कसको मुरली दोकान? कति मुरलीको?
60 रुपियाँ, 60 रुपियाँ।
ड्याङ्ग ह्यान्डसम भएकोले गर्दाखेरि बाबाहरू आँखा लाउँछन् कि अप्ठ्यारो हुन्छ कि भनेर यहाँ म्याडमले फेरि नछोडेर मलाई आमामा के भन्नु र, आँखा नलाउनु है, म त बुढो भइसकेको छु नि, दारी हल्का फुल्नु थालेको छ है आँखा।
दारी फुलले पनि मन बुढो भएको।
ल हामी चाहिँ अहिले यो मोरङको सुनबर्सी
सुनबर्सी धाम आइयो है भाइ, सुनबर्सी।
आइयो है, आइयो हजुर। सुनबर्सी नगरपालिका अन्तर्गत पर्ने यो सुनबर्सी मेलामा छौँ हामी। ल भेटघाट भयो है गाउँलेहरूसँग। ल यो सुनबर्सी मेलाको रौनक हामीले देख्न सकिन्छ। यहाँ कोही आउने कोही जाने क्रम जारी छ मेलामा। यो चाहिँ हामी सुनबर्सी मेला, यहाँ हामी सोध्नेछौँ बुझ्नेछौँ यो सुनबर्सी मेला लाग्नुको विशेष कारण के रहेछ, सुनबर्सी मेला भनेको के हो, यसको बारेमा अलिकति हामी यहाँ बुझ्ने प्रयास गर्नेछौँ। रोड टेपिङ, यो रोड टेपिङ सुनबर्सी मेला। ल यो चाहिँ रोड टेपिङ खेलेर आउनेहरूको टोली। डर लागेन बहिनी? डर लागेन? डर लागेन? डर मजा आयो? भाइ डर लागेन बहिनी? ल यो चाहिँ रोड टेपिङ खेलेर आउने मान्छेहरू हो, हामीले देख्न सकिन्छ यहाँ रोड टेपिङको आनन्द लिएर आउने मान्छेहरू। ल हामी अहिले यहाँ सुनबर्सीको पोखरी घुम्ने क्रममा छौँ। यो हामीले यहाँ पोखरीको दृश्य पनि देख्न सकिन्छ। अब यहाँ चाहिँ पहिला सुन उत्पत्ति। ल यहाँ हामी पोखरी घुम्ने क्रममा छौँ। दाइ यो मेला कति दिनसम्म लाग्ने हो?
मेला एक दिनको लागि हो आज।
आज एक दिन मात्रै हो?
हजुर।
के छ तपाईँलाई यो सुनबर्सीको अलिकति केही किंवदन्ती थाहा छ?
यो चाहिँ हाम्रो बाबुबाजे पुरा पूर्वको कालदेखि नै मान्दै आएको हो होइन। त्यसैमा अब हामी पनि त्यसैमा अब गर्दै गइरहेछौँ होइन। त्यही
त्यति नै, यसको किंवदन्ती केही छैन। यो सुनबर्सी नाम कसरी रह्यो यो?
सुनबर्सी भन्नाले यो चाहिँ पहिलादेखि नै अब दैविक केही शक्तिहरू यहाँनिर पहिला थियो अरे होइन। त्यसपछि अनि सबै मान्दै राख्नु भएको छ नि, त्यही भएर यहाँ चाहिँ अलिकति जोस अहिले पनि सबैको आस्था यहाँनिर सबैको मनोकामनाहरू पनि पुरा भइरहेको छ।
किनभने फुटिहाल्छ।
तपाईँ नगर प्रहरी हुनुहुन्छ होइन, सुनबर्सी नगरपालिकाको? ए ठिक छ, हाम्रो दाइबाट अब अलिकति केही कुराहरू मैले बुझ्ने प्रयास गरेको छु। धन्यवाद दाजु जानकारीको लागि। बाल्टी किनौँ, खरबुजा किनौँ, गर्मीमा नुहाइधुवाइ गर्नुपर्छ, खानुपर्छ यो खरबुजा। यो सुनबर्सी पोखरी, यही पोखरीको पेरिफेरीमा यसरी यो मेला लाग्ने गर्छ। एकदम रमाइलो छ यो वार्षिक रूपमा यो वर्षको पहिलो दिन यो वैशाख 1 गते हरेक वर्ष यसरी नै यहाँ यो सुनबर्सी नगरपालिका अन्तर्गत रहेको यो सुनबर्सीमा यसरी नै यो मेला लाग्ने गर्छ। यो हामीले सुनबर्सीको पोखरी देख्न सकिन्छ। यो सुनबर्सीको किंवदन्ती पनि रहेको छ, तर यहाँ किंवदन्ती भन्ने वृद्ध बुढापाकाहरू, यहाँका स्थानीय बुढापाकाहरूलाई नै विशेष गरी सोध्नुपर्ने हुन्छ। यहाँ अहिले धेरै एकदम हामीले भिड देख्न सकिन्छ। यहाँका मात्रै बासिन्दा नभएर यो भिड चाहिँ अन्यत्रबाट पनि आएर चाहिँ यसरी यो मेलामा सरिक हुनुभएको छ। ल है सुनबर्सी मेला है यो सुनबर्सी, सुनबर्सी नगरपालिकामा लाग्ने सुनबर्सी मेला। ल हेरौँ यस्तै छ है। ए प्यापो प्यापो। यो हाम्रो यहाँ सुनबर्सीको यो मन्दिर हामीले देख्न सकिन्छ। यहाँ म अलिकति दर्शन गर्नेछु यो भगवानको। रक्षा गर भगवान, कल्याण गर। माता, के छ यो मन्दिरको अलिकति केही विशेषता बारे बोलिदिन सक्नुहुन्छ?
ए लगाएको छ चारधाम, चारधाम बोल्छ, चारधाम लगाएको छ।
हजुर, चार धाम छ यता।
यता यता चारधाम लगाएको छ।
यो के छ, हामीले यो मन्दिरमा कस्तो के को चाहिँ भक्ति आस्था राखेर पूजापाठ गर्न सकिन्छ, अलिकति केही जानकारी गरिदिन सक्नुहुन्छ?
म त्यो
त्यही महादेवको, महादेव चार धाम भनेको नि सबै पितृको पूजा पनि हुन्छ यहाँ।
हजुर हजुर। ए पितृको पूजा पनि हुन्छ,
पितृ पूजा पनि हुन्छ, महादेवको पूजा पनि हुन्छ, अर्को अर्को पूजा पनि हुन्छ। यहाँ तिन चार खालको पूजा हुन्छ। चार धाम भनेको चार यो चारवटा धाम भनेको यहाँ
चारवटा धाम। ए हामीले त्यो आस्था के हजुरको चाहिँ यहीँ हो घर?
घर नजिकै।
के छ यसको यो पोखरीको बारेमा अलिकति केही किंवदन्ती मैले सुनेको थिएँ, तपाईँलाई जानकारी छ यो बारेमा?
पोखरीको बारे त धेरै छ कि, तर भनेर भनिसक्नु सकिँदैन क्या, त्यो धेरै लामो कथा छ।
धेरै लामो छ है यसको।
त्यो हामीले देखेको चाहिँ अलिअलि हामीभन्दा के भन्छ 70 80 90 वर्षको बुढाहरू अर्कै देखेको त्यो भनेर अनि हामी त्यति पुरा प्रश्न गर्न सक्दैनौँ,
ए हुन्छ दाजु, हुन्छ, हस्।
थाहा छैन।
पूजापाठ गर्न सकिन्छ। यो चाहिँ चार धाम भन्नुभयो उहाँले, मैले बुझिनँ।
को आयो को गयो कहाँबाट उब्जियो कसरी भए त्यो
चार धाम भनेपछि चारवटा देवी देवताको चारवटा धाम गए जत्तिकै चाहिँ यहाँ शक्ति छ, पूजापाठ गर्न सकिन्छ।
यहाँ त धेरै चिज थपिदिन्छु भनेर पाला
यसमा धेरै कुराहरू चाहिँ लुकेको छ यो भित्र भन्ने कुराहरू गर्नुहुँदैछ। यहाँ एकदम राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यसरी आस्थावान जो श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँनिर चाहिँ जसले भगवान्प्रति ईश्वरप्रति आस्था राख्नुहुन्छ उहाँहरूले चाहिँ यो मन्दिरमा आएर पूजा अर्चना गरेर टीका ग्रहण गरिने रहेछ।
कसैले भन्नु।
यो के साइकलको आफै घुम्यो घुमै हो? ए उता चाहिँ घुमाएको हो, म त घुम्यो घुमै हो क्या भनेर छक्क परेँ नि। ए भाइ यसरी नझुक्याउ न मान्छे यार।
कहिले नरोकिने साइकल।
है कुनमा घुम्नु?
कति रुपियाँ ल्याउनु
यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू मार्फत यो घोडा चढाउने, घन्टी बजाउने यहाँको मुख्य मन्दिर चाहिँ यही रहेको छ। यहाँ हामीले देख्न सकिन्छ। यहाँ पोखरीमा चढाइएका घोडाहरू मनोकामनाहरू पुरा हुने एउटा अठोटका साथ जुन एउटा भक्ति श्रद्धा मार्फत यो पोखरीमा यत्र सयौँ हजारौँका सङ्ख्यामा यो घोडाहरू आज यसरी नै चढाउने कार्यहरू यो पोखरीमा हामीले देख्न सकिन्छ तलैसम्म। हो त, यो घोडा के गर्नु हो? यो थुप्रो छ यहाँनिर घोडै घोडा, खालि यहाँ त मैले घोडै मात्रै देखेँ। के छ यो घोडाको विशेषता? के हजुर, के को लागि लिने हो यो?
चढाउने मन्दिरमा।
चढाउनको लागि, चढाउने प्रयोजनको लागि यो प्रयोग हुन्छ। कति पर्छ एउटाको? हँ,
दुई गोटाको 20 रुपियाँ।
ए यो 20 रुपियाँ पर्दो रहेछ दुईटाको। यो चढाउन यहाँ विशेष गरी यो चढाउनको लागि प्रयोग हुँदो रहेछ। यहाँ धेरै हामीले वरिपरि देख्न सकिन्छ यस्तै। के छ गुरु, यो पोखरीको बारेमा अलिकति केही किंवदन्ती थाहा छ तपाईँलाई? थाहा छैन? ल यहाँ बाटो छोडो है, बाटो अब ठेलिने भयो, बाटो भिड न भिड छ है, यस्तो छ यहाँको अवस्था। ल हेरौँ यहाँ हाम्रो अङ्कलले चाहिँ यहाँ हान्न खोजिराख्नु भएको छ। यो 50को 3वटा बल लिएर हेरौँ उहाँले कतिको ढलाउनु हुने रहेछ। उहाँको पनि हेरिहालौँ है त कतिको चाहिँ हान्नु हुँदो रहेछ। उहाँका अङ्कलले अब हान्न खोजिराख्नु भएको छ, हेरौँ उहाँले कस्तो हान्नु हुँदो रहेछ। ल उहाँले हानिराख्नु भएको छ, हामीले हेर्न सकिन्छ यहाँ। हामी यो झोलुङ्गे पुल एरियामा आइपुगेका छौँ। आज सायद यो झोलुङ्गे पुलमा चढेर यहाँ झोलुङ्गे पुलबाट चाहिँ म यहाँको केही दृश्यहरू देखाउने सोचमा थिएँ, तर यहाँ चाहिँ झोलुङ्गे पुल बन्द रहेको कुरा यहाँ बुझियो। यसरी यहाँ बाइक राखेको छ, यसरी चाहिँ यो जाने दृश्य बन्द गरेको देखिन्छ हामीले। दाइ के यो पुल बन्द हो? किन, के कारणले? जान मिल्छ मिल्दैन यसो भिडियोको लागि?
अहिले जानु मिल्दैन।
मिल्दै मिल्दैन
यो सबै एकजना यो छोड्यो भने यो पुलमा चाहिँ अलिक बढी हुन्छ नि त, वेट ठेलाठेल गर्ने मान्छेको हुन्छ, त्यसै कारणले
हो। त्यो मैले पनि सोच चाहिँ त्यही बनाएको थिएँ, सायद भिड भएर अब लोड बढी हुन्छ भनेरै होला। यसो भिडियो गर्ने सोचमा आएको थिएँ म चाहिँ, युट्युबबाट हो होइन हामी चाहिँ। हजुर, यहाँ मेलाको यसो रौनक देखाउँ भनेर तपाईँहरू यहीँ बस्नु भएको रहेछ, मिल्छ भने एकछिन गएर सुट गर्ने हो माथिबाट, मिल्दैन। आज चाहिँ यो झोलुङ्गे पुलमा चढ्न मनाइ रहेछ। यहाँ धेरै मान्छेहरू चाहिँ यो पुलमाथि चढेर दुर्घटना हुने, विविध कुराहरू हुने, यसले चाहिँ लोड नथाम्ने विविध कुराहरू रहेको कारणले गर्दाखेरि सुरक्षा एकदम कडाइ गरिएको रहेछ। सुरक्षाकर्मीहरू अगाडि यो पुलको मुखमा दुवैतर्फ रहनुभएको कुरा मैले देखेको छु, जानकारी पाएको छु। यो झोलुङ्गे पुलबाट पारी चाहिँ कुन गाउँ छ दाइ? पारीपट्टि उलुकुटु। कति बेर लाग्छ यहाँबाट यो उता पारी जान, उलुकुटु पुग्न? 10-15 मिनटमा उलुकुटु पुगिन्छ। ए ठिक छ। यो झोलुङ्गे पुल तरेर चाहिँ हामी उलुकुटु भन्ने ठाउँमा जान सकिने रहेछ। त्यही कुराहरू यहाँ आइरहेछ। अब हामी यहाँबाट फर्किने क्रममा छौँ। यो झोलुङ्गे पुलबाट चाहिँ हामी यहाँ फर्किने क्रममा छौँ।
यहाँ यी हाम्रो यो आज सुनबर्सी मेला भ्रमण टोलीहरू चाहिँ यहाँ थकित मुद्रामा एकदम गर्मी पनि भएको छ। यहाँ गर्मी भएर यसरी मजाले आराम गरिराख्नु भएको छ घुमे पश्चाताप। यहाँ के छ आजको भ्रमण कस्तो भयो यो सुनबर्सी मेलाको काका?
एकदम राम्रो, मान्छेहरू धेरै रहेछन्, ठुलो मेला रहेछ, थाहा भएन, यसपालि मात्रै थाहा भयो। धेरै रमाइलो लाग्यो। यस सत्यता रहेछ, पोखरी रहेछ, त्यहाँनिर घामहरू रहेछ, घुम्न पाइयो, खुसी लाग्यो।
एकदम राम्रो छ। यता हाम्रो म्याडमको के छ, मेला भ्रमण कस्तो भएको छ?
एकदम रमाइलो भयो, तर अलिक बलियो क्या, भिड गर्मी उस्तै। पुल तर्न आएको झोलुङे पुल आएर त बन्द पो रहेछ मान्छे धेरै भएर।
मान्छे धेरै भएको कारणले बन्द भन्दा पनि यहाँ चाहिँ दुर्घटनाहरू भर्खरै यो चिसापानी हाम्रो कर्णाली पुलबाट पनि त्यसरी नै यो चाहिँ होलीको समयमा दुर्घटना भएको कुरा सेलाउनु नपाउँदै चाहिँ यताबाट हुन्छ कि भनेर सुरक्षा निगरानी एकदम कडा राखिएको रहेछ। त्यो एकदम राम्रो कुरा हो। यता के छ तपाईँको मेला भ्रमणको कुरोकानी?
मेला भ्रमण एकदम रमाइलो भयो। यहाँ थक भएर चाहिँ बसिरहेछौँ।
पुल मुनि बसेको अवस्था होइन, पुल तर्न नपाए पनि।
ल धन्यवाद। ल अब हामी यहाँबाट क्रमशः फर्किने तयारीमा छौँ। अब 4 पनि बज्न लागेको छ। हामी यो सुनबर्सी मेला सँगसँगै यो झोलुङे पुलको भ्रमण अवलोकनमा थियौँ। तपाईँहरूलाई हामीले यो दृश्यहरू सम्प्रेषण गरिरहेका छौँ, देखाइरहेका छौँ। अब हामी लगभग यहाँबाट फर्किने तयारीमा रहेका छौँ।